कोपर्निकस साइन्टिफिक रिभोल्युसनका जन्मदाता हुन्, यसरी मानिन्छ। कोपर्निकसको अलावा यी तीनवटा महारथीहरू तपाईले चित्रमा देखिराख्नु भएको छ, यिनीहरू चाहिँ माइलस्टोन अफ the scientific रिभोल्युसनहरू हुन्। यी तीनवटा महारथीले दुनियाँमा हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याए। पहिलो चाहिँ कोपर्निकस, दोस्रो ग्यालिलियो र तेस्रो चाहिँ न्युटन। हेर्नुहोस् है, यी तीनजनाले के के गरे? कोपर्निकसले हेलियोसेन्ट्रिक के भन्दाखेरि थ्योरी प्रतिपादन गर्यो। हेलियोसेन्ट्रिक भनेको सूर्यको वरिपरि पृथ्वी घुम्छ र सारा अरू ग्रहहरू पनि सूर्यको वरिपरि नै घुम्छन्, पृथ्वीको वरिपरि होइन कि सूर्यको वरिपरि घुम्छन् भन्ने मान्यता चाहिँ स्थापित गरे। आफू सुलीमा चढेर भए पनि त्यो मान्यतालाई स्थापित गराए कोपर्निकसले। भने ग्यालिलियोले के गरे त भने ग्यालिलियोको टाइमभन्दा अगाडि के थियो? अरिस्टोटलको कुराहरू मानिन्थ्यो। अरिस्टोटलले के भन्थे? Heavier body falls faster than lighter body, गरुङ्गो चिज छिटो खस्छ। जस्तो टावरमा गएर हामीले प्वाख र के अरे ढुङ्गा सँगै खसाल्यौँ भने, सँगै छोडिदियौँ भने ढुङ्गा चाहिँ पहिला खस्छ अनि बल्ल प्वाख खस्छ, होइन र? अरिस्टोटलको कुरा नै त्यही थियो, हेभियर बडी। यहाँ प्वाखभन्दा त ढुङ्गा गरुङ्गो भयो नि। त्यसो भए हुनाले उनले भने कि गरुङ्गो चिज छिटो खस्छ, हलुङ्गो चिज चाहिँ ढिलो खस्छ भन्ने उनको मान्यता थियो अरिस्टोटलको। तर ग्यालिलियोले चाहिँ त्यो ग्रिकको पिसा भन्ने ठाउँमा यो ठुलो अग्लो टावरमा एउटा प्रयोग गरेर देखाए कि ढुङ्गा र प्वाख सँगसँगै खसाले। उनले त्यो टावरको टुप्पोबाट सँगसँगै खसाले। त्यहाँ पोपहरू, धार्मिक पादरीहरू पनि थिए र लाखौँ लाख मान्छेहरू, सर्वसाधारण मान्छेहरू पनि थिए त्यहाँ। उनीहरू सबैको अगाडि उनले ढुङ्गा र प्वाख सँगै खसाले। तर उनले के गरे? ढुङ्गा र प्वाख खसाल्ने जुन साधन छ त्यो चाहिँ पहिला त्यहाँबाट हावा चाहिँ निकाले। त्यो एउटा जुन सिलिन्डर छ त्यो सिलिन्डरबाट हावा निकाले। हावा निकालिएको सिलिन्डरमा ढुङ्गा र प्वाख सँगसँगै छोडिदियो उनले। टावरको टपबाट, टुप्पोबाट सँगसँगै छोड्दा त्यो प्वाख र ढुङ्गा सँगसँगै खसेको देखियो। ढुङ्गा छिटो खसेन, प्वाख र ढुङ्गा सँगसँगै खसेको देखियो। हो, यो प्रयोगले के गर्यो त भन्दाखेरि त्यतिखेरको मान्छेमा रहेको जुन चिन्तन थियो, जुन बाइबलमा लेखिएको कुराहरू थियो, जुन धर्मगुरुहरू पोपहरूले भन्ने कुराहरू थियो, त्यसैलाई कानुन मानिन्थ्यो, त्यसमा चाहिँ परिवर्तन ल्यायो, हलचल पैदा गर्यो। यो त सँगसँगै पो खस्ने रहेछ त, यो पिण्डमा भर पर्ने रहन्छ भन्ने कुरो चाहिँ उनले प्रमाणित गरे। ग्यालिलीले त्यति मात्रै गरेनन्, ग्यालिलीले अर्को कुरा पनि भने। कोपर्निकसले भनेको हेलियोसेन्ट्रिक थ्योरी ठिक छ, यो कुरो सही छ भनेर उनले अर्को प्रयोग गरेर पनि देखाए, एक्सपेरिमेन्टली प्रुफ गराए ग्यालिलियोले कोपर्निकसको आइडिया। कोपर्निकसले आइडिया मात्रै यस्तो हुन्छ भने, तर प्रयोगात्मक रूपमा प्रमाणित गर्न सकेनन्। तर ग्यालिलीले चाहिँ त्यो प्रयोगात्मक रूपमा नै प्रमाणित गरेर देखाए सबै दुनियाँको अगाडि। त यी घटनाले के गर्यो त भन्दाखेरि मान्छेको चिन्तन शैलीमा परिवर्तन ल्यायो, हलचल पैदा गर्यो, चिन्तनमा नै हलचल पैदा गर्यो। जसरी थ्योरी अफ रिलेटिभिटीले अहिले जसरी रिभोल्युसन ल्याएको छ नि वे अफ थिङ्किङमा, चिन्तनमा, त्यस्तै खालको हलचल पैदा गर्यो त्यतिखेर। हो, त्यसो भए हुनाले यिनीहरूलाई, यी तिनटालाई चाहिँ कोपर्निकस, ग्यालिलियो र न्युटन। ए न्युटनको त कुरा मैले गरेको छैन अरे, न्युटनको कुरा अब गरौँला। यिनीहरूले चाहिँ चिन्तन शैलीमा नै हलचल पैदा गरे सारा दुनियाँमा। त्यो भए हुनाले उनीहरूलाई चाहिँ माइलस्टोन अफ the scientist भनेर भनिन्छ। माइलस्टोन अफ the scientist अथवा फादर अफ the scientist भनेर मानिन्छ उनीहरूलाई। त अब न्युटनको कुरा गरौँ है त, न्युटनको कुरा बाँकी रह्यो। त न्युटनको कुरा गर्दाखेरि के छ भन्नु होला भने एक दिन न्युटन यसरी रुखको उसमा बसिरहेका थिए। बस्दाखेरि के भयो, स्याउको रुखमुनि यसरी बसिरहेका थिए। बस्दाखेरि रुखबाट त स्याउ त खस्यो अलि पल्तिर, उनकै टाउकोमा आएर लागेको होइन कि अलि पल्तिर चाहिँ स्याउ खस्यो। खसिसकेपछि न्युटनको दिमागमा एउटा प्रश्न स्वतःस्फूर्त रूपमा एउटा प्रश्न प्रस्फुटित भयो। कस्तो प्रश्न भन्दा न्युटनले सोचे, यो स्याउको डल्लो, यो स्याउको गेडा किन माथि गएन, किन माथि खसेन भन्ने कुरो उनले चिन्तन गरे। Why don't the fall sideways or up? अलि छड्के भएर, अलि पल्तिर छड्के भएर किन खसेन अथवा यो माथि किन गएन भन्ने कुराले उनको दिमाग चाहिँ तात्यो। उनले त्यो पोइन्टमा कन्सन्ट्रेट गरे आफ्नो चिन्तन। हो, यसरी यो पोइन्टमा कन्सन्ट्रेट गर्दै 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 जाँदाखेरि उनले के गरे भन्दा उनको चिन्तन यो कोपर्निकसले के अरे प्रस्ताव गरेको हेलियोसेन्ट्रिक थ्योरी, जुन चाहिँ सूर्यको वरिपरि पृथ्वी घुम्छ भन्ने कुरा, जुन चाहिँ 1543मा पोपको अगाडि कोपर्निकसले राखेका थिए होइन, यो पोइन्टमा पनि उनको त्यो स्याउ खस्ने कुरोले छोयो। यो पोइन्टलाई उनको चिन्तनले छोयो। छुँदाखेरि उनले के पाए त, उनले के पाए त भन्दाखेरि वास्तवमा चाहे के अरे पृथ्वीले सूर्यलाई घुमेको होस्, चाहे त्यो पेन्डुलम यताउता गरेको होस्, अथवा अरू कुनै प्लानेटले अरू कुनै चिजलाई घुमेको नै किन नहोस्, यी सबै चिजमा बलको प्रयोग भएको हुन्छ। एउटै बल, एकै प्रकृतिको बल प्रयोग भएको हुन्छ भन्ने कुरा न्युटनले पत्ता लगाए। चाहे हेलियोसेन्ट्रिक थ्योरीमा पृथ्वीले सूर्यको वरिपरि घुम्दाखेरि प्रयोग गरिने बल होस् अथवा त्यो स्याउ चाहिँ स्याउको रुखको माथितिर नगइकन पृथ्वीतिरै खसेको बल किन नहोस् अथवा अरू कुनै चिजहरूले लगाउने बल किन नहोस्, त्यो एकै प्रकृतिको बल हो। त्यो एकै प्रकृतिको बलले बल रहेको हुन्छ भन्ने कुरा चाहिँ न्युटनले पत्ता लगाए। त्यो बललाई चाहिँ उनले ग्राभिटी भनेर नाम दिए। त्यो ग्राभिटी भन्ने बलले अथवा ग्राभिटी भन्ने टर्मिनोलोजीले सबै किसिमका मोसनहरूलाई चित्त बुझायो, समराइज गर्न सक्यो, चाहे त्यो सेलेस्टियल बडी होस् अथवा टेरेस्ट्रियल, पृथ्वीमा हुने अथवा पृथ्वीभन्दा बाहिर हुने चिजहरू सबैलाई समराइज गर्न सक्यो। ग्राभिटी भन्ने फोर्सले सबैको चित्त बुझ्यो। उनले एक्सपेरिमेन्ट गरेर पनि देखाए। यसरी मान्छेको मन जिते हो। यो भए हुनाले मान्छेले सोच्ने चिन्तन शैलीमा यसरी न्युटनको आइडियाले हलचल पैदा गर्यो। त्यतिखेर मान्छेले जसरी सोच्थे बिल्कुल फरक खालको तरङ्ग पैदा गर्यो यसरी। त्यो भए हुनाले न्युटन पनि के हुन्, त्यतिखेरका महारथी हुन्। त न्युटनले पत्ता लगाए अनुसार के हो त भन्दाखेरि बल, every objects in the universe attract each other. पृथ्वीमा भएका सबै चिजहरूले, दुनियाँमा भएका सबै चिजहरूले एउटा चिजले अर्को चिजलाई आफूतिर तान्न खोजिराखेको, आफूतिर बल प्रयोग गरिराखेको हुन्छ भन्ने कुरो उनले फर्मुलेट गरे। त्यसै गरिकन the degree of attraction depends on the mass of the objects and the distance between them. त्यो बलको परिमाण चाहिँ त्यसको पिण्ड र दूरीसँग भर पर्छ भन्ने कुरा पनि उनले पत्ता लगाए। न्युटनले यसरी पत्ता लगाए। त्यसलाई म्याथमेटिकल्ली हामी यसरी राख्न सक्छौँ। यही चिज हो, म्याथमेटिकल्ली हामी यसरी समराइज गर्न सक्छौँ। यसरी कोपर्निकस, ग्यालिलियो र न्युटनले कुनै गणितको फर्मुला मात्र डेभलप गरेनन्, मान्छेको सोच्ने शक्ति, चिन्तन शैलीमा नै आमूल परिवर्तन ल्याए। त्यसो भए हुनाले यिनीहरूलाई चाहिँ हामी साइन्टिफिक महारथी भनेर भन्छौँ।
वैज्ञानिक महारथी, इतिहासमा सबैभन्दा ठुलो माइलस्टोन अफ the scientific के भने पायनियर्स भनेर भन्छ। त्यस्तै किसिमको पायनियर अहिलेको मोडर्न सोसाइटीमा छाप छोडेर जाने अर्का वैज्ञानिक हुन् अल्बर्ट आइन्स्टाइन। अर्का वैज्ञानिक हुन्। त अल्बर्ट आइन्स्टाइनले के गरे त भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले काम त धेरै गरे, साइन्टिफिक वर्क धेरै गरे, धेरै विधामा काम गरे आनन्दले। तर अरूको जस्तो उदाहरणको लागि photo electric effect, theory of relativity यस्ता केही उदाहरणहरू छन्। अरू थ्योरीहरूको कुरा छोडौँ, यसरी दुनियाँको चिन्तनमा परिवर्तन ल्याउन सक्ने विकास गरेका के अरे आइन्स्टाइनले विकास गरेको थ्योरी हो theory of relativity. Theory of रिलेटिभिटीले नै त्यसरी नै मान्छेको चिन्तन शैलीमा चाहिँ परिवर्तन ल्यायो। E equal to MC square, ऊर्जा चाहिँ त्यो अकल्पनीय ऊर्जा, धेरै अमाउन्टको ऊर्जा उत्पादन गर्ने कुरो चाहिँ एउटा भयो, त्यो त साइन्स भयो। तर सोसल साइन्समा यसको इम्प्याक्ट कसरी पर्यो त, चिन्तन शैलीमा कसरी यसले चाहिँ के अरे प्रभाव पार्यो भन्ने बारेमा हामी चाहिँ अलिकति चर्चा गरौँ है त। त चर्चा गरौँ, कसरी चर्चा गरौँ भने चर्चा गर्नु अगाडि एउटा इक्जाम्पल लिउँ। मानौ हामी एउटा कारमा सवार भइरहेका छौँ, एउटा कार चलाएर हामी हिँडिरहेका छौँ। यो मोटरको बाटो हो, यो चाहिँ कारमा सवार मान्छे। यो गाडी कसरी हिँडिरहेको छ? 60 माइल्स पर आवर, 60 माइल्स अथवा 60 किलोमिटर पर आवरको गतिले यो चाहिँ रोडमा हिँडिरहेको छ गाडी। गाडीमा एउटा ड्राइभर छ, हिँडिरहेको छ। त यसरी हिँडेको गाडीलाई कुनै एउटा ठाउँबाट एउटा अवलोकनकर्ताले अवलोकन गरिरहेको छ, हेरिरहेको छ। 60 माइल्स पर आवरको दरमा गुडिरहेको गाडीलाई कुनै एउटा फिक्स्ड बिन्दुबाट, कुनै एउटा स्थानबाट अवलोकनकर्ताले अवलोकन गरिरहेको छ। अब यहाँनिर के छ भने यो गाडी 60 किलोमिटर पर आवरको दरले हिँडिरहेको छ। यत्रो गतिमा हिँडेको गाडी, यो ड्राइभरले गाडी सापेक्ष रूपमा हिँड्दा गाडी चलेकै देख्दैन। ड्राइभरले गाडीको सापेक्ष, जस्तो ड्राइभरले साइडमा रहेको मान्छेलाई हेऱ्यो भने गाडी चलेकै देखिँदैन है। तर त्यही ड्राइभरले बाहिरतिरको जस्तो रुखहरू, बिरुवाहरू अथवा बाहिर भएका घरहरूतिर आँखा लगायो भने एकदमै फास्ट तेज गतिमा हिँडेको जस्तो लाग्छ उनलाई। लाग्छ कि लाग्दैन? लाग्छ नि। साइडको मान्छेलाई हेऱ्यो गाडी हिँडे जस्तै लाग्दैन। त्यही गाडीभित्रको है, कारभित्रको मान्छे फेरि साइडमा बसेको मान्छेलाई हेऱ्यो गाडी हिँडे जस्तै लाग्दैन। तर बाहिरतिरको के अरे वस्तुलाई देख्यो भने ऊ चाहिँ यो फास्ट गतिमा हिँडे जस्तो देखिन्छ। एउटा कुरा यो। अर्को कुरो चाहिँ त्यही गाडी र त्यही गाडीभित्र भएको मान्छे र साइडको मान्छेलाई यो बाहिर रहेको अब्जर्भरले चाहिँ फास्ट गतिमा 60 माइल्स पर आवरको गतिमा हिँडिरहेकै देखिरहन्छ। उसले त मुभिङ देखिरहेछ। भनेपछि यहाँ के भयो त? भ्रम भएन। ड्राइभरले चाहिँ आफ्नो साइडको मान्छेलाई हेर्दा 0 माइल्स पर आवर स्थिर अवस्थामा देख्छ, तर बाहिरको गाडीभन्दा बाहिरको अब्जर्भरले ड्राइभर, गाडी र साइडमा रहेको तिनैवटा मान्छेहरूलाई चाहिँ, तिनैवटा चिजहरूलाई 60 माइल्स पर आवरको गतिमा गइरहेको देख्छ। भनेपछि हेर्ने दृष्टिकोणमा फरक भयो कि भएन? बाहिर रहेको मान्छेले 60 माइल्स पर आवरमा हिँडेको देखिरहन्छ उसलाई, त्यसरी अवलोकन गरिरहेको छ। तर ड्राइभरले साइडमा भएको मान्छेलाई रेस्टमा देखिरहेछ। 0 माइल्स पर आवर भनेको के हो? रेस्टमा होइन, रेस्टमा रहेको देखिरहेछ। भनेपछि गति भन्ने चिज त के रहेछ? हामी कुन पोइन्टमा कुन एङ्गलले हेरिराखेका छौँ भन्ने कुरोमा भर पर्ने। गति अथवा चाल भन्ने कुरा कसैले हेर्दा त्यो 0 माइल्स पर सेकेन्डमा देखिन्छ, स्थिर देखिन्छ भने कसैले हेर्दा अथवा अर्को फ्रेम अफ रेफरेन्सबाट हेर्दाखेरि त्यो दुवै चलायमान देखिन्छ। हो, समाज परिवर्तनको लागि गरिने क्रियाकलाप जुन छ नि, गरिने पोलिटिक्स अथवा समाजसेवा भन्ने कुरा पनि यही नै हो। कसैले हेर्दा त्यो केही पनि काम गरेको छैन, स्थिर अवस्थामा बसेको छ, कुनै चिजहरूमा परिवर्तन आएको छैन भन्ने एङ्गलमा देखिन्छ भने कुनै पोइन्ट अफ के भनेदेखि कुनै पोइन्टबाट हेर्दाखेरि, कुनै पोइन्टबाट, कुनै पर्टिकुलर पोइन्टबाट हेर्दाखेरि पुरै चलायमान देखिन्छ। भनेपछि दुई किसिमको कुरा आयो नि। समाजलाई हेर्ने दृष्टिकोण पनि त्यही नै हो। आइन्स्टाइनले के गर्यो भने यो इक्जाम्पललाई वास्तवमा यो के छ भने रिलेटिभ हुने रहेछ। रिलेटिभ कसरी भयो? ड्राइभरले साइडको मान्छेलाई हेर्दा स्थिर देख्यो, चलेकै देखेन, तर बाहिरको अब्जर्भरले ड्राइभर र साइडमा रहेको मान्छेलाई चलायमान देख्यो। भनेपछि यो रिलेटिभ हुने रहेछ, मोसन चाहिँ रिलेटिभ हुने रहेछ। हो, यो रिलेटिभ हुने कुरा चाहिँ हाम्रो दैनिक जीवनमा हरेक एक्टिभिटिजमा यो कुरो लागू हुन्छ। स्पेस र टाइममा पनि यो रिलेटिभ चाहिँ लागू हुन्छ, रिलेटिभिटी। स्पेस यहाँसम्म कि स्पेस र टाइममा पनि यो इक्वली लागू हुन्छ। किन भन्दाखेरि, किनभने संसारमा सबभन्दा छिटो दौडिने त लाइट हो नि, प्रकाश हो नि, प्रकाशको गति त्योभन्दा छिटो दौडिने त अरू कोही छैन। यदि हामीले प्रकाशको गति कन्स्टेन्ट छ भनेर मान्यौँ भने, कन्स्टेन्ट छ भनेर मान्यौँ भने मान्न नै परिँदैन। माइकेलसन मोर्ले एक्सपेरिमेन्टले प्रुभ नै गर्यो प्रकाशको गति फिक्स हुन्छ र यसको भ्यालु 3 लाख किलोमिटर पर सेकेन्ड हुन्छ भनेर उनले प्रुफै गरे एक्सपेरिमेन्टली। यो त ध्रुव सत्य कुरा हो। यदि यसो हो भने टाइम एन्ड स्पेस भेरिएबल हुनुपर्छ। टाइम एन्ड स्पेस भेरिएबल कसरी? ए यसले हेर्दाखेरि त्यसलाई यो अब्जर्भरले सबै चिज चलायमान देख्यो, यो भित्रको ड्राइभरको अब्जर्भरले चाहिँ उसलाई स्थिर देख्यो। त्यही हो नि घटना त, घटना त एउटै हो। एउटाले हेर्दा चलायमान देख्छ, अर्काले हेर्दाखेरि स्थिर देख्छ, भनेपछि रिलेटिभ भएन। हो, स्पेस र टाइम पनि के हुने रहेछ? रिलेटिभ हुने रहेछ भन्ने कुरा चाहिँ आइन्स्टाइनले पत्ता लगाए, यसरी पत्ता लगाए। र यो पत्ता लगाउनुमा भेलोसिटी अफ लाइट चाहिँ कन्स्टेन्ट हुन्छ, जुन कुरोलाई उनले चाहिँ यसरी यो फर्मुला चाहिँ समराइज गरे, E is equal to MC square. C भनेको भेलोसिटी अफ लाइट हो, यो त कन्स्टेन्ट नै भयो। स्पेस र टाइम भेरिएबल हुँदा त्यो भेरिएबल क्वान्टिटीले अथाह एनर्जी उत्पन्न गर्ने रहेछ। भनाइको मतलब पिण्डलाई ऊर्जामा परिणत गर्न सकिने रहेछ। जति छिटो त्यो कार हिँड्यो उति नै बढी ऊर्जा त्यसमा उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ उनले के अरे आइन्स्टाइनले पत्ता लगाए, जसलाई हामी थ्योरी अफ रिलेटिभिटी भनेर भन्छौँ, जसको निष्कर्ष हो E is equal to MC square। पिण्डलाई ऊर्जामा बदल्न सकिन्छ। पिण्ड नाश भयो भने अथाह कल्पनै गर्न नसक्ने ऊर्जा उत्पन्न हुन्छ। हाम्रो समाज विज्ञानमा पनि यो इक्वली लागू हुन्छ। ठुलोभन्दा ठुलो मास सडकमा निस्क्यो भने शासन गर्ने बादशाहहरू सजिलै उडेर जान्छन्, त्यो ऊर्जाले त्यसलाई उडाइदिन्छ। यही नै हो थ्योरी अफ रिलेटिभिटीको के भन्दाखेरि निष्कर्ष। त यो निष्कर्षलाई हामी यो एउटा उदाहरणबाट पनि प्रष्ट पार्न सक्छौँ।